दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि प्रमुख खबर अपडेटको साथमा यहाँहरूको माझमा हामी उपस्थित भइसकेका छौँ। आजको समाचारमा विशेष गरी उठान गर्नेछौँ निर्विरोध सभापति भएपछि गगन थापाले काङ्ग्रेसको विषयमा के के भनेका छन् यस विषयमा जानकारी गराउनेछौँ। अबको खास सभापति काङ्ग्रेसको को हुन्छ यस विषयमा पनि तपाईलाई जानकारी गराउने प्रयास गर्नेछौँ। त्यस्तै बालेन शाह केपी ओली विरुद्ध चुनाव लड्ने घोषणा गरेसँगै यति बेला सामाजिक सञ्जालमा चर्चा सुरु भएको छ। यस विषयमा पनि उनको आगामी रणनीति कस्तो रहेको छ यस विषयमा संक्षिप्त जानकारी गराउनेछौँ र केपी शर्मा ओलीले के भने त यस विषयमा पनि जानकारी गराउने प्रयास गर्नेछौँ। अन्तिम समय पुरै भिडियो सामग्री हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नछुटाउनुहोला। अब सुनौ पूरा समाचार। समाचारको सुरुमा नेपाली कंग्रेसको प्रसंग। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले कांग्रेसलाई कमजोर पार्न राष्ट्रिय मात्र नभई अन्तर्राष्ट्रिय शक्ति समेत सक्रिय रहेको संकेत गरेका छन्। बिहिबार जारी गरेको वक्तव्यमा डाक्टर कोइरालाले कांग्रेसलाई एकताबद्ध राख्ने भगीरथ प्रयास सफल हुन नसकेको स्वीकार गरेका छन्। उनले राजधानीमा केन्द्रित षड्यन्त्रका क्रममा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तानाबाना बुन्ने काम भएको दावी गरेका छन्। उनले यस्ता गतिविधिले कांग्रेस एक भएर आसन्न निर्वाचनमा होमिने प्रयास असफल भएको उल्लेख गरेका छन्। पार्टीभित्र देखिएका दृश्य र अदृश्य अन्तर्विरोध, बाह्य हस्तक्षेप र आन्तरिक कमी कमजोरीका कारण कांग्रेस कठिन परिस्थितिबाट गुज्रिन परेको उनले बताएका थिए। नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन कुमार थापाले आफूलाई जिम्मेवारी सुम्पने तथा नेता कार्यकर्ताको शिर निहुरिने अवस्था आउन नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। सभापति पदमा निर्वाचित भएपछि विशेष महाधिवेशन स्थलमा नेता तथा कार्यकर्ता शुभेच्छुकहरूलाई सम्बोधन गर्दै उनले पार्टी सदस्यलाई कांग्रेस भएकोमा गौरव गर्ने पार्टी बनाउने दृढता समेत व्यक्त गरेका हुन्। जुन विश्वासका साथ सभापतिको जिम्मेवारी सुम्पिनु भएको छ, तपाईहरू कसैको पनि शिर निहुरिने अवस्था आउने दिने छैन। नेपाली कांग्रेस पार्टीको शान राख्छु। यो पार्टीमा लाग्ने तमाम साथीहरूले नेपाली कंग्रेस भएकोमा गौरव गर्ने बनाउँछु। नागरिकलाई अप्ठ्यारो अवस्थामा कांग्रेस छ भन्ने काम पार्टीले गर्नेछ। नागरिकलाई अप्ठ्यारो अवस्थामा कांग्रेस छ भन्ने काम पार्टीले गर्नेछ, नवनिर्वाचित सभापति थापाले भने। उनले नेपाली कंग्रेसको विशेष महाधिवेशन कांग्रेसको इतिहासमा मात्रै नभई आधुनिक नेपालको इतिहासमा भुइँतहका कार्यकर्ताले गरेको सबैभन्दा ठूलो हस्तक्षेप भएको उल्लेख पनि गरेका थिए। त्यस्तै गगन थापा नेतृत्वको नेपाली कांग्रेसका नेताहरू पार्टीको निर्णय अद्यावधिक गराएर निर्वाचन आयोगबाट फर्किएका छन्। बिहिबार ललितपुरको कुपनडोलमा बसेको पहिलो केन्द्रीय समिति बैठकले विशेष महाधिवेशन पछिका निर्णय औपचारिक रूपमा अद्यावधिक गर्न आयोग जाने निर्णय गरे पश्चात उनीहरू गएका थिए। उक्त निर्णयअनुसार सभापति थापा र उपसभापति शर्मा सहितको नवनिर्वाचित टोली केही बेर अघि निर्वाचन आयोगबाट फर्केको खबर हामीलाई प्राप्त भएको थियो। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। त्यस्तै भयो बालेन शाहको प्रसङ्ग। जेनजी आन्दोलनपछि आम युवाले रोजेका पात्र हुन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। केपी शर्मा ओली प्रधानमन्त्री रहँदा जेनजी विद्रोहले बालेन खोज्यो। उनलाई अन्तरिम सरकारको प्रधानमन्त्री बन्न दबाव समेत दियो। तर त्यसबेला प्रधानमन्त्री हुन नचाहेका बालेन आगामी 21 फागुनको निर्वाचनपछि भने प्रधानमन्त्री बन्न चाहन्छन्। सोही शर्तमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग आफ्नो समूहको एकता गरेका उनले झापा 5लाई आफ्नो चुनावी क्षेत्र बनाउने तयारी गरेका छन्, जुन एमाले अध्यक्ष केपी ओली निर्वाचित हुँदै आएको क्षेत्र हो। बालेन माघ 4मा काठमाडौँ महानगरबाट राजीनामा दिएर 6 गते झापाबाट उम्मेदवारी दर्ता गराउने योजनामा छन्। त्यसअघि रासोपाले माघ 5 गते जनकपुर धाममा गर्ने चुनावी घोषणा सभामा बालेन सहभागी हुनेछन्, जसको अघिल्लो दिन माघ 4 गते उनी पहिलो पटक औपचारिक रूपमा रासोपा कार्यालय प्रवेश गर्नेछन्। हालसम्म महानगरपालिकाको कार्यालय बाहेक ज्वागल स्थित देश विकास पार्टीको लागि भनेर लिएको कार्यालयबाटै सक्रिय रहेको बालेन निकट स्रोतले बताएको छ। यति बेला काङ्ग्रेस विभाजित भएको छ। यही कारण चुनाव सर्यो भने मेयर साहबले माघ 4 गते नै राजीनामा नदिन सक्नुहुन्छ। तोकिएकै समयमा हुने शर्तमा उहाँको राजीनामा 4 गते आउँछ। त्यसपछि 5 गते मधेस झर्ने र 6 गते झापा गएर उम्मेदवारी दर्ता गर्ने अहिलेसम्मको योजना छ, स्रोतले भन्यो। तर बालेनले एमाले अध्यक्ष ओलीसँग प्रतिस्पर्धा गरे जोखिम हुने आकलन पनि धेरैको छ। सोही अनुसारको सल्लाह उनी निकट व्यक्तिहरूले पनि नदिएका होइनन्। तर बालेनले भने प्रधानमन्त्री हुन आफूले पनि प्रधानमन्त्री हराउँदा बलियो हुने तर्क गरेका थिए। हामीले उहाँलाई पुनर्विचार गर्न नसुझाएका होइनौँ। जोखिम मोल्नुभन्दा अहिलेको अवस्थामा काठमाडौँबाटै लड्न भन्यौँ। तर प्रधानमन्त्री हुन त पूर्व प्रधानमन्त्री नै हराउनु पर्यो, नत्र प्रधानमन्त्री हुन कहाँ मजा आउँछ र भन्नुभयो। त्यसैले अब झापाकै तयारी छ, बालेन निकट एक नेताले भने। रासोपा पार्टी उपसभापति स्वर्णिम वाग्लेका अनुसार पनि माघ 5 गतिबाट बालेन चुनावी अभियानमा होमिनेछन् र त्यसको सुरुवात मधेस जनकपुरबाट हुनेछ। आर्थिक सुरक्षाको आर्थिक सुधारको श्रृङ्खला, वृद्धि, रोजगारी, राजस्व र खर्च, आधुनिक पूर्वाधार, महानगरको डेलिभरी मोडेल लगायतका विषयमा रासोपा नेता एवं प्रस्तावित प्रधानमन्त्री बालेनसँग चरणबद्ध छलफल जारी छ। वाग्ले लेखेका छन्, माघ 5 गते सभापति रवि लामिछानेसहित हामी जनकपुर आउँदैछौँ। देश जोड्ने र बनाउने महाअभियानको सुरुवात मधेसबाट, निकास फागुन 21 को निर्वाचनबाट। मधेसबाट चुनावी अभियान सुरु गरेर झापा जान लागेका बालेनलाई रासोपाले मधेस पुत्रको रूपमा ब्रान्डिङ गर्ने योजना पनि बनाएको रासोपाका एक नेताले बताएका छन्। उनका अनुसार यसले मधेसको मत पनि रासोपामा तान्न सकिने पार्टीको विश्लेषण रहेको छ। यस्तो छ बालेन शाहको रणनीति। बालेनले आगामी निर्वाचनका लागि झापामा आफ्नो पकड बलियो बनाउन निकै सूक्ष्म र प्रविधिको व्यापक प्रयोग सहितको रणनीति अघि सारेका छन्। झापा रासोपाका एक नेताका अनुसार बालेनको टिमले झापामा भौतिक पूर्वाधार र जनशक्ति परिचालनको व्यापक तयारी सुरु गरिसकेको छ। चुनावी कमान्ड सम्हाल्न बालेनको टिमले 3 देखि 4वटा घर भाडामा लिने प्रक्रिया अन्तिम चरणमा पुर्याएको छ। 3 घर 3वटा कामको लागि छुट्याइएको छ, जसमा एउटा घरमा 15 जनाको विशेष सामाजिक सञ्जालका कामको टिम हुनेछ। बालेनको सामाजिक सञ्जालदेखि कन्टेन्टका सबै काम सोही घरबाट हुनेछ। त्यस्तै अर्को घरमा बालेन र उनका सहयोगी हुनेछन्, जहाँ त्यहाँको राजनैतिक माहौल र जमघटको व्यवस्थापन हुनेछ। बालेनले व्यक्तिगत रूपमा गर्ने गतिविधिको लागि त्यही घर प्रयोगमा आउनेछ। त्यसबाहेक काठमाडौँबाट आउजाउ गर्ने बालेनको ब्याकअप टिम र फिल्डमा खटिने पुरानो महानगर टिमलाई नै भनेर अर्को घर खोजिएको छ। यसअघि महानगर टिममा बालेनलाई सहयोग गर्नेहरूले सोही घरमा बसेर गृह कार्य गर्ने रणनीति हालसम्म बनेको छ। तर रोचक के छ भने बालेन समूहले आफ्नो आन्तरिक रणनीतिबारे स्थानीय रासोपाका नेताहरूलाई पनि खुलेर बताएका छैनन्। रासोपा जिल्ला नेताकै सहयोगमा तयारी गरिरहेको बालेन समूह आफ्नै छुट्टै टिम मार्फत गतिविधि गरिरहेको छ। स्रोतका अनुसार बालेन समूहले आन्तरिक रूपमा टिम खटाएर मत सर्वेक्षण पनि गरिरहेको छ। तर यसबारे के कस्तो नतिजा आइरहेको छ भन्ने कुरा रासोपाका स्थानीय नेताहरूलाई समेत औपचारिक रूपमा भनिएको छैन। बालेन निकट एक स्रोतका अनुसार यो टिमले झापाको समग्र मतदाता नामावलीलाई वर्गीकरण गरेर हेरिरहेको छ। मतदाताहरूलाई आदिवासी, युवा, वृद्ध, महिला र विदेशमा रहेका गरी विभिन्न वर्गमा वर्गीकरण गरेर छुट्टा छुट्टै होमवर्क गरिरहेको छ। सोही अनुसार वर्ग विशेष छुट्टा छुट्टै एजेन्डा तयार गरेर प्रचार गर्ने रणनीति यो समूहको छ। सकेसम्म विदेशमा रहेका मतदातालाई चुनावको समयमा नेपाल ल्याउन पनि यो समूहले जोडबल गरेको देखिन्छ। यसअघि केपी ओली र रासोपाको प्रभाव क्षेत्र रहेकाले त्यहाँ स्थानीय तहमा रहेको ती पार्टीका नेताहरूसँग पनि बालेन टिमले संवाद गरिरहेको छ। विशेष गरी केपी ओलीसँग बिच्किएका नेताहरूलाई आफूतिर तानेर एमालेको मत खिच्ने रणनीति देखिन्छ। दर्शकवृन्द, यस विषयमा यहाँहरूको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। यदि तपाईँ बालेन शाहको पक्षमा हुनुहुन्छ भने I am with Balen Shah भनेर कमेन्टमा जानकारी गराउन पनि नबिर्सिनुहोला। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकलाई अस्थिर बनाउने योजना अनुसार आफू नेतृत्वको सरकार अपदस्थ गर्ने काम भइरहेको बताएका छन्। 42औं पुष्कर शहीद स्मृति दिवस तथा सरेश नेपालद्वारा लिखित जेलभित्रका सङ्घर्ष पुस्तकको लोकार्पण कार्यक्रमलाई बिहिबार काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। उनले पछिल्लो समय मुलुक जलाउने र अराजकता मचाउने प्रयास भएको पनि बताएका छन्। सरकार अपदस्थ गर्नेदेखि मुलुक जलाउने काम भयो, अध्यक्ष ओलीले भने। अहिले मुलुक जलाउनेहरूकै डाको ठूला ठूला छन्। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबारे कटाक्ष गर्दै केही व्यक्तिहरू आफू विरुद्ध चुनाव लड्ने भन्दै तामझामका साथ निर्वाचन क्षेत्रमा पुगेको बताए। त्यसरी तामझामसहित झापामा भइरहेको गतिविधिमा प्रयोग भएको पैसाको स्रोतप्रति पनि उनले प्रश्न उठाए। कोही कोही केपी ओलीसँग चुनाव लड्छु भनेर तामझाम गरेर हामीले नचिन्ने नोट लिएर निर्वाचन क्षेत्रमा पुगेका छन्, उनले भनेका छन्। एमाले प्रतिक्रियावादी दया माया र कृपाले यहाँसम्म नपुगेको स्पष्ट पार्दै अध्यक्ष ओलीले पार्टी सङ्घर्षकै बलमा स्थापित भएको पनि बताए। हामी प्रतिक्रियावादीहरूको दया माया र कृपाले यहाँ पुगेका होइनौँ, उनले भने। नेपाल हार्दैन, नेपाललाई हार्न दिइँदैन, किनकि यहाँ एमाले छ, उनले भनेका थिए। त्यस्तै त उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले केही समय दुर्घटनामा परेको पार्टी सफा र चोखिएर आउन सफल भएको बताएका छन्। बिहिबार काठमाडौँमा राष्ट्रिय परिवर्तन पार्टी बीच एकता गर्दै घिसिङले केही समय अघि करिब 12 दिन आफूहरू दुर्घटनामा परेको भन्दै चोखिएर आउन सफल भएको बताएका हुन्। अँध्यारोबाट बाहिर निस्किन 12 दिन लागेको र त्यो समय आफूहरूका लागि निकै कठिन भएको उनको भनाइरहेको थियो। घिसिङले पार्टी सफा भएर अब देशलाई पनि सफा गर्ने र उज्यालो बनाउने अभियानमा गम्भीर भएर लाग्ने पनि उल्लेख गरेका थिए। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ठग र लुसिफरहरूले युवालाई अल्मल्याएर राष्ट्रविरुद्ध प्रयोग गर्न खोजेको टिप्पणी गरेका छन्। 42औं पुष्कर शहीद स्मृति दिवसको अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले युवाहरू बाटो बिराउन खोजिरहेको बताएका हुन्। युवाले देश पढ्न, बुझ्न र यस देशलाई कता लैजान खोजिँदैछ भन्ने जानकारी राख्न आवश्यक रहेको ओलीको भनाइरहेको थियो। त्यस्तै त थारू समुदायको मुख्य पर्व माघी काठमाडौँमा पनि मनाइएको छ। काठमाडौँमा बसोबास गर्दै आएका थारू समुदायले आफ्नो सांस्कृतिक मान्यता अनुसार माघी पर्व मनाएका हुन्। थारू समुदायले काठमाडौँको टुडीखेल लगायतका ठाउँमा सांस्कृतिक वेशभूषा प्रदर्शनीसँगै माघी पर्व मनाए। थारू समुदायले माघ 1 गतेलाई माघी पर्व एवं नयाँ वर्षका रूपमा धुमधामका साथ मनाउँदै आएका छन्। त्यस्तै अर्को समाचार, नेकपा एमाले 4 माघमा काठमाडौँमा चुनावी सभा गर्ने भएको छ। नेकपा एमालेका सचिव एवं बागमती प्रदेश इन्चार्ज महेश बस्नेतले बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासल स्थित आयोजित पत्रकार सम्मेलनमा सभाबारे जानकारी दिएका थिए। 4 माघमा 12 बजे भिरकुटी मण्डपबाट बीसौँ हजारको सहभागितामा कमलादीसम्म र्याली निकाल्छौँ र त्यो र्याली राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा सभामा परिणत हुनेछ। उनले भने, एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सभालाई सम्बोधन गर्नुहुनेछ। सचिव महेश बस्नेतले एमाले चुनावमा होमियो भन्ने सन्देश दिन पनि भव्य र सभ्य र्याली गर्ने बताएका थिए। त्यस्तै अर्को समाचार, गगन थापाले बरु विष पिउँछु तर पार्टी फुट्न दिन्न भनेको एक साताभित्रै नेपाली काङ्ग्रेस दुई चोइटा भएको छ। 23 पुसमा काङ्ग्रेसका दुई मध्यमार्गी नेता डाक्टर चन्द्र भण्डारी र डाक्टर सुनिल शर्मालाई साक्षी राखेर दिएको वचन तोड्दै गगन आफै एउटा चोइटोको सभापति बनेका छन्। नेपाली राजनीतिक कर्मीमा बोली र व्यवहारबीच तालमेल नभेटिनु विषय नौलो त होइन, तर गगन थापालाई अरूभन्दा अलिक फरक ठान्ने जमात देशमा ठूलो छ। म पनि त्यही जमातभित्र पर्छु। कम्तीमा आफ्नो त्यही अभिव्यक्तिको इज्जत राख्न भए पनि चुनावको मुखमा उनले अर्को काङ्ग्रेस गठन गर्दैनन् भन्ने अपेक्षा थियो। त्यसो त गगनले पार्टी फुटेको होइन, नेतृत्वको पुस्तान्तरण मात्रै नभएको हो भनेर रटान लगाइरहेका छन्, तर त्यो बेतुकको गफ मात्रै हो। एउटा पक्षले दुई महामन्त्रीलाई निष्कासन गरेको र अर्को पक्षले नयाँ कार्यसमिति घोषणा गरेको दुनियाँले नाङ्गो आँखाले देखिसके। निर्वाचन आयोगमा दुई काङ्ग्रेसका दुई थरी पत्रहरू धमाधम गइरहेका छन्। फुटको औपचारिकता पूरा भइसक्यो, अब बाँकी भनेको आधिकारिकताको मात्र लडाइँ हो। त्यो लडाइँ चाहिँ पेचिलो हुनेवाला छ। यो खबर nepalpress.com मा चिरञ्जीवी पौडेलले लेख्नु भएको छ। त्यस्तै अर्को प्रसङ्ग, भरतपुर महानगरपालिकाको 4 तले प्रशासकीय भवन निर्माणको अन्तिम चरणमा पुगेको छ। महानगरले इन्टेरियरको काम बाँकी हुँदै 4 मध्ये 2 तला सम्पन्न गरेर आज एक समारोहका बीच भवनको उद्घाटन गर्ने तयारी गरेको छ। बाहिरबाट हेर्दा भव्य सिंहदरबार जस्तो भन्दै चर्चा भएको प्रशासकीय भवन 53 करोड 32 लाख 64 हजार रुपियाँ लागतमा निर्माण भएको हो। महानगरका सहरी पूर्वाधार विकास महाशाखा प्रमुख वरिष्ठ डिभिजनल इन्जिनियर सन्तोष आचार्यका अनुसार सम्झौताको 2.5 वर्षमा भवन निर्माण अन्तिम चरणमा पुगेको हो। आज पुष्पकमल दाहाल प्रचण्डद्वारा यो भवनको उद्घाटन हुने खबर पनि हामीलाई प्राप्त भएको छ। त्यस्तै अर्को प्रसङ्ग, विशेष महाधिवेशनबाट निर्वाचित नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टी विभाजन नभएको दावी गरेका छन्। विशेष महाधिवेशनले नयाँ चयन गरे पनि आफूहरू अद्यावधिक गराउन निर्वाचन आयोग आएको बताएका छन्। उनले भनेका छन्, विशेष महाधिवेशनले नीति र नेतृत्व परिवर्तन गरिसकेको अवस्था छ। हामीले आज लिखित र मौखिक रूपमा पनि जानकारी गराएका छौँ। उनले पार्टीले महाधिवेशन गरेर नेतृत्व परिवर्तन गरेको भन्दै आधिकारिकतामा प्रश्न उठ्ने ठाउँ नै नरहेको बताए। सभापति गगन थापाले नवनिर्वाचित केन्द्रीय कमिटिको विवरण अद्यावधिकका लागि फाइल हस्तान्तरण गर्दै छिट्टै निरूपणका लागि आयोग समक्ष पनि आग्रह गरेका थिए। यता सहकारी ठगीसहित सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा लागेका रासोपा सभापति रवि लामिछानेको मुद्दा फिर्ताको प्रक्रिया सुरु भएको छ, तर यसमा केही जटिलताहरू बाँकी रहेका छन्। कानुन व्यवस्था अनुसार सरकार आफैले सिधै अदालतमा विचाराधीन मुद्दा फिर्ता लिन सक्दैन। सम्बन्धित जिल्ला अदालत र पीडितहरूले सहमति दिनुपर्ने हुन्छ। लामिछानेको मुद्दा फिर्ता लिनका लागि सरकारले महान्यायाधिवक्ताको कार्यालयसँग राय माग गरे बमोजिम बुधबार महान्यायाधिवक्ताको कार्यालयले आफ्नो राय दिएको हो। त्यस्तै आजको अन्तिम प्रसङ्ग, काठमाडौँ माओवादी केन्द्र छाडेर प्रगतिशील लोकतान्त्रिक पार्टीको अभियान चलाइरहेका नेता जनार्दन शर्माले नेकपा एमालेसँग चुनावी सहकार्यको प्रस्ताव अघि सारेका छन्। डाक्टर बाबुराम र जनार्दन शर्मा संरक्षक भएर पछिल्लो समय प्रलोपा गठन भएको छ। प्रलोपाका एक नेताका अनुसार शर्माले हालै गुन्डु पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेका छन्। प्रचण्डले रुकुम पश्चिममा गएर आफूलाई लड्कारे लगत्तै शर्मा गुन्डु पुगेका थिए।
ओली र शर्मा बीचको वार्ता एक्ला एक्लै भएकाले सूचना बाहिर ल्याइएको छैन। स्रोतका अनुसार शर्माले निश्चित ठाउँमा चुनावी सहकार्य गर्ने प्रस्ताव राखेका छन्। ओली पनि प्रचण्डलाई साइजमा राख्न शर्मा र नेत्रविक्रम चन्द विप्लवलाई कतिपय क्षेत्रमा सघाउन सकारात्मक रहेको बताइन्छ। विशेष गरी रुकुम पश्चिममा जनार्दन शर्मालाई सघाउन ओली सकारात्मक छन्। सकेसम्म सूर्य चिन्हबाटै चुनाव लड्न एमाले शर्मालाई आग्रह गरेका छन्। शर्माको पार्टीको चुनाव चिन्ह भने आँखा छ। रुकुम, रोल्पा, कालीकोट लगायतका कतिपय जिल्लामा एमाले जनार्दन शर्मा, नेत्रविक्रम चन्द लगायतका समूहलाई साथमा लिएर चुनावमा जाने सम्भावना कायमै रहेको नेताहरूले बताइरहेका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै आजलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।